के तपाईँले पनि यस्तो गल्ती गरिराख्नु भएको त छैन नि? अलिकति भ्युजको लागि, अलिकति फेमस हुनको लागि अचेलका युवाहरू चाहिँ यस्तो गरिराखेको छ, जुन चाहिँ एकदमै दुःखदायी जुन यो भिडियोमा देखिराख्नु भएको छ। यो कतैको तपाईँको आफ्नै रिलेटिभ्स पनि हुनसक्छ, आफ्नो भाइ पनि हुनसक्छ, आफ्नो कोही पनि व्यक्ति हुनसक्छ। यस्तो चाहिँ गर्नु हुँदैन। फिल्ममा देखाए जस्तो जुन स्टन्टहरू गरिन्छ त्यो स्टन्टहरू चाहिँ हाइली प्रोफेसनल व्यक्तिहरूले चाहिँ गरिराखेको हुन्छ। त्यहाँ चाहिँ लड्दाखेरि त्यहाँ कुसनहरू राखेको हुन्छ। तर यसरी चाहिँ अब आफ्नो भ्युजको लागि उछलकुद गर्दाखेरि चाहिँ के हुन्छ त, कहिले जुन मेन नसा, हाम्रो जुन शरीरको मेन नसा चाहिँ के हुन्छ त भन्दाखेरि भर्टिब्रल कोलम जुन देखिराख्नु भएको छ, यहाँभित्र चाहिँ के हुन्छ स्पाइनल कर्डहरू हुन्छ, जसले गर्दा हामीले केही कुराहरू फिल गर्छौँ, जसले गर्दा हामीले चाहिँ हिलडुल गर्न सक्छौँ। त्यही नसा च्यापियो भने, त्यही नसा अब त्यही हड्डीमै चाहिँ चोटपटक लाग्न गयो भने चाहिँ हाम्रो शरीर चाहिँ यसरी नै हुन सक्ने चान्सेस धेरै नै हुन्छ। त्यही भएर यो भिडियोमा तपाईँलाई भन्न चाहन्छु कि आफ्नो केयर गर्नुहोस्। यो अलिकति भ्युजको लागि चाहिँ होइन, यसरी चाहिँ आफ्नो शरीरलाई चाहिँ होइन हानि पुर्याउने काम चाहिँ नगर्नुहोला। मुभीमा देखाए जस्तो मुभीमा सबै कुरा चाहिँ साँचो हुँदैन। मुभीमा चाहिँ त्यहाँ हाइली प्रोफेसनलहरू हुन्छ, त्यहाँ कुसनहरू राखेर स्टन्टहरू गरिन्छ। यसरी स्टन्ट गरेर चाहिँ आफ्नो लाइफलाई चाहिँ एकदम गाह्रो नपुर्याइदिनु होला। त्यस तपाईँ मात्र नभएर तपाईँको घर परिवार पनि नि, यो तपाईँ बिरामी भएपछि तपाईँको घर परिवार पनि त्यो धरापमा पर्न जान्छ है, उहाँहरूलाई नै पनि अप्ठ्यारो हुन जान्छ। So take care yourself and your family as well. Thank you.